मतलब छैन। रवि हाम्रो हो, रवि हाम्रो हो। आज निर्दोष मान्छेलाई लिएर आएर यहाँ किन जाग्छ? पुलिसले त पनि त्यो अर्काले उसले दिएको खाएर चाहिँ आज हामीलाई असुल ग्यास चढे हो कि होइन?
के का लागि यो सडकमा आउनुभयो?
हामी यो देशमा भ्रष्टाचार गर्ने अरू अरू छन्, बेकार निर्दोष रविलाई लगेर चाहिँ एउटा गर्छु केही भनेर निस्केको मान्छेलाई चाहिँ यो देशमा चाहिँ लुटेर खाएकाहरूले चाहिँ यो रविलाई चाहिँ तानाशाही जस्तो गरेर थुनिरहेका छन्। यसको विरोधमा हामी रवि दाई निर्दोष हुनुहुन्छ, रवि दाईलाई हामी सहयोग गर्न आएको। हाम्रो गहना छ भन्ने हामी बुझाइ छ।
गहना छ भने हामीलाई
अब फेरि पनि चुनाव भयो भने रवि लामिछानेलाई जिताउनुहुन्छ तपाईँहरूले?
त्यो त दुई मात्रै छैन, 100% झन् जनता आक्रोश भएर गाउँघर बुझिरहेछ, भित्रभित्र माहौल सबै सोझा साझा जनताले पनि यस्तो मान्छेलाई लर पहिले थुन्नुपर्ने किन भन्ने कुरो आइरहेछ।
हामी त 100% हो, 100% हो बाबु।
के का लागि यो सडकमा आउनुभयो?
हामी यो देशमा भ्रष्टाचार गर्ने अरू अरू छन्, बेकार निर्दोष रविलाई लगेर चाहिँ एउटा गर्छु केही भनेर निस्केको मान्छेलाई चाहिँ यो देशमा चाहिँ लुटेर खाएकाहरूले चाहिँ यो रविलाई चाहिँ तानाशाही जस्तो गरेर थुनिरहेका छन्। यसको विरोधमा हामी रवि दाई निर्दोष हुनुहुन्छ, रवि दाईलाई हामी सहयोग गर्न आएको।
ए भनेपछि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ निर्दोष छन्, उहाँलाई रिहाई गर्नुपर्छ भन्ने मागसहित तपाईँहरू सडकमा आउनु भएको छ।
हजुर, त्यसको लागि
कहाँसम्म हो तपाईँहरूको यो र्याली चाहिँ?
अब रियली अहिले हामी यहाँ चाहिँ हाम्रो रिस सेक्सन पोख्नलाई हामी चाहिँ एकछिन सहयोग रविलाई समर्थनको लागि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा चाहिँ उताबाट असुर ग्यासहरू छोडेर जनतालाई दमन गरेर यस्तो
ओहो
यो दमन गरेर खाने ठाउँ हो बाबु, यो दमन गरेर खाने ठाउँ होइन यो।
हस्पिटलको एरिया छ, अहिपछि बिरामीको सेवा गर्नु सट्टा हस्पिटलहरू असुर ग्यास छोडेर झन्
किनभने केपी ओलीले सिकाएको यिनीहरूलाई सबै।
आमा एकछिनमा जोडिन्छ हजुर।
मानवलाई धेरै तहसनहस बनाइरहेको छ यो सरकारले।
अनि जस्तै अब यो तपाईँहरूको आन्दोलनले रवि लामिछाने रिहाई हुन्छ नि त, त्यस्तो लाग्छ?
नहुने नहुने त यो तानाशाही यो सरकारले भ्रष्टाचारी सरकारले हेपेको हेपै छ।
हामीलाई हिर्काउन पाइएन यसरी।
हामी निरन्तर आन्दोलन रहिरहेको छौँ। रविलाई जेल हाल्न खोज्छ भने हामी अहिले शान्तिपूर्ण छ। भोलिको दिनहरूमा हामीले यो सडक जाम जताततै अहिले आएर यसो कुरो बुझ्दा के लाग्छ भने हेर्नु, माओवादीले जनयुद्धको बेला हतियार उठाएको थियो, यस्तै खालको दमन भएर उठाएको रहेछ कि भन्ने अहिले हामीलाई भरम पर्न लागिसक्यो। अब हामीलाई शान्तिपूर्ण गर्दा यिनीहरूले हामीलाई दमन गरिरहेछ। भोलि बिहान राज्यको यस्तै दमन भइरहेको भने हामी नेपाली जनताले पनि भोलि बिहान सडकमा खाल्टा खनी उस्तै पऱ्यो हतियार पनि बोक्नु पर्ने अवस्था नल्याउनु भन्न हामी चाहन्छौँ।
होइन, अब यो हतियार बोकेर यसरी मुठभेड गरेर झडप गरेर नै सबै कुरा समाधान त हुँदैन होला फेरि।
यिनीहरू पहिलादेखि यस्तै मान्छे मार्ने, तपाईँको प्लेनमा अपहरण गर्ने, यस्तै यस्तै गरेर राजनीति गरेर आएको, त्यो सोचेर हामीलाई त्यही बाटोमा लैजानको लागि यिनीहरूले प्रयत्न गरिरहेछन्। तर हामी त्यो होइन, हामी शान्तिपूर्ण तरिकाले हामी चाहिँ यो आन्दोलन गरेर रवि निर्दोष छ, रवि निर्दोषलाई चाहिँ सत्य सही मान्छेलाई चाहिँ न्याय दिनुपर्छ भन्ने पक्षमा हामी आएको।
आज यो आन्दोलनमा चाहिँ कहाँ कहाँदेखि सहभागी हुनुहुन्छ?
हामी त यही चितवनदेखिबाट हो, अब अरू कता कताबाट आउनुभएको छ, टाढाको कहीँबाटै आउनु भएन।
हामी 12 नम्बर वडा उता
यहाँ त लोकल वरिपरि यही चितवनभित्रको सामान्य हुइप जारी भएको छैन अहिले आन्दोलनमा जाउँ भनेर। हामी चाहिँ सामान्य हो, यो सामान्य टेलर मात्रै हो यो त।
ए हजुरहरूको यो सामान्य हो हजुरहरूको?
यो आन्दोलन त कस्तो हुन्छ अब यो पछि हेर्दै जाउँ।
के चाहिँ हुन्छ त यो आन्दोलनले खासमा ठ्याक्कै?
के हुने भन्दा अब आन्दोलनले सडक तताउँछ अन्तिममा। अहिले शान्तिपूर्णमा टेरेन भने भविष्यमा हुन्छ
रविलाई जसरी पनि छुटाउँ भन्ने हो तपाईँहरूको।
छुटाउँ भन्ने। रवि निर्दोष छ, यो रविभन्दा करोडौँ खरबौँ भ्रष्टाचार गरेका छन्, तिनीहरूलाई मतलब छैन।
होइन। आज करोडौँ करोडौँ खानेलाई चाहिँ उहाँ बन्द गरेर समातेर पूजा गरेर राखेका छन्।
सिधा साधा रविलाई लगेर चाहिँ देशको एकदम गहनालाई लगेर थुनिरहेको छ।
त्यो रविले चाहिँ के खाछ र लगेर चाहिँ त्यहाँ लगेर थुनेका त?
अदालतले चाहिँ न्याय दिन्छ कि दिँदैन जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अदालतपट्टि एउटा विश्वास छ, अदालत मरेको छैन, कुनै राजनीतिक दलको पक्षमा पसेन भने न्याय दिन सक्छ, नत्र राजनीतिक दलको दबाब आयो भने पैसाले भरिदिएपछि यो पनि सिद्धिन्छ, हजुर जे पनि हुनसक्छ। यहाँ त शङ्काको ठाउँ छ।
यो चाहिँ शङ्काको ठाउँ भन्न खोज्नु भयो। हुन त अब सम्बन्धित निकाय अदालतले चाहिँ यो सम्बन्धी अनुसन्धान गरिरहेछ, यति बेला हिरासतमा पनि राखिरहेछ, पक्कै पनि न्याय त दिन्छ होला नि, होइन र?
आशा छ हामीलाई, आशा छ दिने। अब राजनीतिक घुसपेट गरेन भने दिन सक्ला अदालतले। रवि निर्दोषै हुनुहुन्छ, रविले त्यस्तो भ्रष्टाचार भर्खर अघि भर्खर आएको कुरा हो, धेरै नै तहस भ्रष्टाचार गरेको मान्छे नै होइन। अहिले भर्खर आउँदा आउँदै पहिलाका चोरहरूलाई नथुनेर रविलाई लर थुन्नुपर्ने कारण के छ?
त्यही त नि, किन थुनी?
अब यति बेला चाहिँ तपाईँहरूलाई रासोपाको भन्दा पनि रविको भक्ति भन्छन् एक जमातले चाहिँ, फेरि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ हेर्नुहोस् त।
यी त झोलेहरूले भन्ने कुरा हो, यिनीहरू चाहिँ पार्टीबाट कोही खान पाइरहेछन् होइन, खान पाएको मान्छेहरू चाहिँ त्यसरी लागेको मान्छेले भन्ने हो।
हामी त भक्ति नै हो बाबु।
हामी त सर्वसाधारण मान्छे हो, काम गरेर खाने। हामी त रवि देशको लागि एकदम राम्रो गहना छ भन्ने हामी बुझाइ छ।
गहना छ भने हामीलाई
अब फेरि पनि चुनाव भयो भने रवि लामिछानेलाई जिताउनुहुन्छ तपाईँहरूले?
त्यो त दुई मात्रै छैन, 100% झन् जनता आक्रोश भएर गाउँघर बुझिरहेछ, भित्रभित्र माहौल सबै सोझा साझा जनताले पनि यस्तो मान्छेलाई लर पहिले थुन्नुपर्ने किन भन्ने कुरो आइरहेछ।
हामी त 100% हो, 100% हो बाबु।
राज्यले उसो भए प्रतिशोध साधेको भन्ने तपाईँहरूको आरोप छ नि, यो हो?
100% प्रतिशोधै हो, यो राजनीति प्रतिशोध हो। रवि अगाडि बढ्न दिनु हुँदैन भन्ने यिनीहरूको चलखेलै हो कि।
जनताहरूले बुझ्न थाले अब।
बुझिसकेछन् गाउँघरमा सिधा साधा मान्छेले बुझिरहेछन्। नेपाली काङ्ग्रेस एमालेका बुढा बुढाहरू कसैले पार्टीबाट खान नपाएकोहरूले चाहिँ यो कुरो सबै बुझिरहेछन्।
हस्, यता आमासँग पनि जोडिन्छ। आमा कहाँदेखि आउनुभयो? हजुरको परिचय?
म त के अरे 12 नम्बर वडा बाबु,
हजुरको परिचय दिनुहोस् न।
मेरो खुना कुमारी लामिछाने, म 12 नम्बरबाट आएको।
अनि यो सडकमा असुल ग्यास पानी फोहोरको पानी खान आउनुभएछ।
हामी खाने, अब जबसम्म रविलाई निकाल्दैन तबसम्म हामी जे पनि खाएर हिँड्छौँ, हामीलाई मतलब छैन।
किन आउनु भएको? हजुर।
रवि हाम्रो हो, रवि हाम्रो हो। आज निर्दोष मान्छेलाई लिएर आएर यहाँ किन जाग्छ? पुलिसले त पनि त्यो अर्काले उसले दिएको खाएर चाहिँ आज हामीलाई असुल ग्यास चढ्यो हो कि होइन? किन छोड्छ त हामीलाई? हाम्रो न्याय खोज्न आयो हामी बाबु।
नेपाल प्रहरीले पनि त आफ्नो संयमता अपनाउनु पर्छ होला, तपाईँ हाम्रै सुरक्षाको लागि।
अपनाउन पर्छ त उसको ठाउँमा आउन पर्यो, हामीलाई किन आउँछ त हामीलाई यसरी हिर्काउन?
मिडियाको साथीहरूलाई एउटा कुरो मैले के भन्छु भने प्रहरीले आफ्नो संयमता अपनाउनु पर्छ होला भन्नुभयो तपाईँहरूले, होइन? यो हस्पिटल क्षेत्रमा अहिले असुल ग्यास फालेर हामी त भागौँला, यहाँ अहिले दमको बिरामी बिचरा बुवाहरू स्यासेर फ्याफा हुनुहुन्छ, यसको जिम्मेवारी कसले लिन्छ?
हो त
कसले लिन्छ?
त्यसले सरकारले लिन्छ, त्यसले लिन्छ,
कसले लिन्छ? रविजीको बारेमा हामीलाई दुई मत केही बोल्नै पर्ने छैन। हिजो सांसदबाट नै संसदीय चुनेर पठाइसकिसकेको व्यक्तिहरूले त्यहाँ छर्लङ्ग बोलिसकेका छन् त। सूर्य थापाजीले बोल्नु भएको छ त, उहाँले त अध्यक्ष नै बनायो, उहाँले क्लियर कटमा बोल्नु भएको छ। अब जनता बोल्न पर्ने नै छैन, किन बोल्न पर्यो जनता? यो त स्वत झुटा मुद्दा लगाएर फसायो भनेर नै आउनु पर्यो हो।
आजको आन्दोलनको मूल आशय चाहिँ के हो?
आजको मूल आशय भनेको झुटा व्यक्तिलाई ल्याएर चितवनमा फेरि अहिले हाम्रो छानबिन हिरासतमा राखेर छानबिन गर्ने भन्ने कुरा आयो। यो छानबिन गर्नुपर्ने केही छँदै छैन। हिजो राज्यले छानबिन गरिसकेको छ, कसैले बोल्नै पर्दैन, यहाँ आगो मचाउनै पर्दैन।
गरिसके, भ्याइसके त फेरि के कारणले थुन्छ त यहाँ?
यो 87 अरबको खोजी हो, यो 87 अरबको खोजी हो, यो अरू केही होइन, 87 अरबको खोजी हो।
अब रवि आएपछि
सांसद त्यहाँ क्लियर कट भइसकेको छ, अहिले केही बोल्नु पर्ने नै छैन।
52 दिनसम्म नभेटेको प्रमाण अब कहाँबाट ल्याएर प्रमाण जुटाउँछ त यसले?
किनभने उनैले 3-3 महिना लगाएर 3-3 महिना लगाएर खोज्या होइन।
त्यो केपी ओलीलाई।
ए दाइ नमस्कार, यो के लिएर आउनुभयो?
नमस्कार,
यहाँ आन्दोलन भइरहेछ, हातमा फाइल छ तपाईँको।
म यो गोर्खाबाट सरकारी हस्पिटलमा चेकअप गर्नको लागि मात्र हिजो घरबाट निस्केको थिएँ। बिहान 6 बजे म हस्पिटलभित्र छिरेँ। हस्पिटलभित्र छिरिसके पछाडि म टिकट लिएर मेरो आफ्नो गाउँमा आएर चाहिँ डक्टरसित चाहिँ मेरो चाहिँ सुगरको चाहिँ रगत दिनको लागि म हस्पिटल छिरेर बाहिर निस्केँ। त्यो बेलामा रविजीलाई चितवनमा ल्याएको थाहा भयो। थाहा भइसके पछाडि रविजीलाई 8:30 बजे सरकारी वकिल कार्यालय चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ लगिएको मैले खुद लेखेको थिएँ। त्यस क्रममा म डक्टरसित चेक गरेर खाना खाएको रिपोर्ट 2 घन्टापछि दिनपर्ने र बाहिर रोडमा निस्किँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी यो देश बचाउ अभियानमा युवा सर्कल चाहियो भन्ने मास यहाँ जनमास देखेँ मैले। त्यो जनमासमा म पनि थिएँ, म मेरो आफ्नो सुरमा थिएँ। जहाँ आउँदाखेरि जनमासमा त्यहाँ अगाडि जिल्ला प्रशासन कार्यालय अगाडि पुग्दाखेरि 81 प्रहरीको दमन, पानीको फ्लो फाल्ने अनि आएर त्यो ग्यास छोड्ने क्रममा अब हामी जस्तो बिरामी बुढाखाडालाई बाटोमा हिँड्दा उपचार गर्न आउँदा पनि प्रहरी दमन हुन्छ भने यो देशमा सरकार छ कि छैन? यदि सरकार छ भने के जनताको लागि न्याय पाउँदैन? जनताले पाउँछ नि।
तपाईँ उपचार गर्न आउनुभएको मान्छे पार्टीका रवि लामिछानेलाई यहाँ ल्याएको खबर पाएपछि उपचार यो रिपोर्ट हातमा बोकेर तपाईँ यो चाहिँ खबरदारी जुन एउटा
म उपचार गर्न आएको मान्छे पाएपछि उपचार मेरो यहाँ रिपोर्ट छ। म चाहिँ खबरदारी, म रवि पक्ष, मेरो घर गोर्खा जिल्ला हो।
के का लागि रविको पक्षमा तपाईँ? रविलाई त आरोप लागेको छ नि त।
म रविको पक्षमा भन्नाले रविको पक्ष भन्दा पनि नेपालमा सुशासन चाहिन्छ भन्ने यो सरकारले सुशासन दिन्छ कि जनता पिट्छ? जनता पिट्न पाइन्छ? जनता यसरी गोली हान्न गोली हाने सरह होइन। कतिपय साथीहरू यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्रको पार्टीको साथीहरू हुनुहुन्छ होला, तर उहाँहरू घाइते भइरहनु भएको, त्यो त हाम्रो नजर हाम्रो नेपाली दाजुभाइ हुन्।
तपाईँ त साधारण मान्छे, तपाईँ कुनै पार्टीको होइन, स्वतन्त्र मान्छे।
दाजु म साधारण मान्छे, म पार्टीसित मलाई सम्बन्ध छैन, तर म त एउटा उपचार अर्थमा आएको मान्छे। लाठीचार्ज हानेर मैलाई हिर्काए पुलिसले होइन। म सुगरको रोगी, ग्यास लाएर रुमालले आधा घन्टा जति त म बेहोस बनाएँ मलाई। र
तपाईँ के आन्दोलनमा सहभागिता हुनुभएको थियो?
म आन्दोलनमा म मेरो सुरुमा म रिपोर्ट लिएर जाँदै थिएँ, बाटोमा जाँदै थिएँ त चारैतिर पुलिस छ त।
बाटोमा जाँदै
त्यस कारणबाट यो देश
तपाईँलाई पार्टीको मान्छे भन्दै, रासोपाको मान्छे भन्दै लाठीचार्ज भयो।
लाठीचार्ज गर्यो र यसमा म दुःख, धेरै दुःख छु म। तर जथाभावी सरकारले अन्यथा गरेर यो सोझा साझा जनतालाई पिट्ने थर्काउने यो काम चाहिँ बन्द गरोस्।
गोर्खा कुन ठाउँ भन्नुभयो?
गोर्खा मेरो पालुङटार नगरपालिका 9 मिरकोट सेरा
अब रवि लामिछानेको नाम त धेरै सुनिएको छ, चर्चा पनि छ, यति बेला यहाँ थुनिएको पनि छ।
होइन, चर्चा छ। हामीहरूको गाउँमा पनि रविका पार्टीका साथीहरू हुनुहुन्छ। हामीलाई चाहिएको युवा हो। यो देशमा बुढाखाडाले केही पनि गरेनन् होइन, देखियो होइन, युवा चाहिएको हो। तर पनि म आन्दोलनमा नआए पनि मैले पिटाइ खाएँ, तर म सरिक चाहिँ भएको थिएँ।
सरिक
तपाईँको खबरदारी, तपाईँको गुनासो नेपाल सरकारलाई र नेपाल प्रहरीलाई।
नेपाल प्रहरीलाई मेरो खबरदारी, जनताले बहुदलीय व्यवस्थामा बोल्न पाउने अधिकार छ, बोल्न पाइन्छ, तर बिना कसुर चाहिँ जनतालाई चाहिँ जनताको चाहिँ कुनै कसुर नभइकन पनि त्यसरी प्रहरी दमन गरेर यो देशमा कुट्ने गर्न पाइन्न, यसमा घोर विरोध छ मेरो।
कुट्ने थुन्ने गर्न पाइएन। हस् हस्, अब उपचार गर्न आउनु भएको छ, उपचार गर्नु होला।
हस्, धन्यवाद।
जानुहुन्छ कि के छ?
हजुर, म आज अब बस्न नि सक्छु, जान नि सक्छु।
अझै जानुहुन्छ कि के छ? हस् हस्, धन्यवाद।
हस्।